सबै वैभव टलेर जाँदा तपाईको वैभव चम्किरहन्छ। सबै ज्ञान बितेर जाँदा तपाईको ज्ञान रहिरहन्छ। के त्यो मानिस ज्ञानी होइन र जसले तपाईको सल्लाह लिन्छ? के त्यो मानिस ज्ञानी होइन र जसले तपाईको सल्लाह लिन्छ? सबै शक्ति डगमगाउँदा येशूको शक्ति अडिग रहन्छ। सबै राज्य भत्केर जाँदा येशूको राज्य बढिरहन्छ। के त्यो मानिस ज्ञानी होइन र जसले तपाईको बाटो हेर्छ? के त्यो मानिस ज्ञानी होइन र जसले तपाईको बाटो हेर्छ?
जय मसीह पास्टर ज्ञानु अधिकारीज्यू,
हजुर जय मसीह। हजुर जय मसीह।
कस्तो हुनुहुन्छ अहिले तपाईँ?
म एकदम अहिले बेहाल छु सर।
बेहाल हुनुहुन्छ?
हेर्नुहोस् त यहाँ हालत पत्ला छ, भाइको हालत छ। यो एउटा भुजा बोकेर आएको, भुजा पनि खान पाइरहेको छैन हेर्नुहोस्।
भुजा र पानी खानु गएको थियो, भुजा र पानी, मैले पानी हालेको।
अनि हाम्रो पास्टर सुनिल लामाजी हुनुहुन्छ, हजुरलाई कस्तो अनुभव भइरहेछ यो पहाडी यात्रामा?
बाटो साह्रो रहेछ हौ, बाप रे बाप, धुलै धुलो है। हेर्नु त्यो ज्याकेट ज्ञान भएको नि त हाम्रो।
यस्तो बाटो धेरै होइन, 2 वर्ष जति हिँड्ने भने त पास्टरको आयो त घट्छ त।
5 वर्ष घट्छ, 5 वर्ष या 5 वर्ष घट्छ
यात्रा अझै बाँकी नै छ, यो त भर्खर सुरुवातै हो। अझै यस्तो कठिनाइ बाटो छँदैछ, भुजा पनि खाँदै गर्नुपर्छ।
के भुजा खाने हो?
हो।
यात्रा पनि
पानी खानु धन्न मैले एउटा पानी बोकेको थिएँ,
अगाडि छ, बढ्दैछौँ।
तपाईँलाई फोन गर्ने भनेर प्लान गर्दै थिएँ।
हाम्रो पास्टर बुवाहरू हुनुहुन्छ र हामी आज पहाडको सेवाकाईमा छौँ।
भुजा त धुलै धुलो भयो होला त्यो।
एकदमै माथि डाँडा डाँडा हामी चढिरहेको छौँ अनि कठिनाइ साथसाथै धेरै आनन्द पनि छ। यो क्षण रमाइलो छ।
आउनुहोस् है साथीहरू भुजा खानलाई।
अब हाम्रो खाजा
यही हो सेवकाईमा चाहिँ मिठो मिठो खोजेर मात्रै, ललिपप चिकन चिल्लीहरू खोजेर मात्रै हुँदैन है पास्टरज्यूहरू।
हुँदैन, खालि पिज्जा खाएर कहाँ हुन्छ, तन्दुरी खाएर यहाँ ए सुक्खा भुजा।
धुलो खाँदै धुलो भएको हात टकटकाउँदै यसरी सुक्खा भुजा चाहिँ यसरी सुक्खा भुजा यसरी खानुपर्छ।
अब बाटो यो बोक्न पनि सजिलो नि, हल्का है, अनि यसो पेट पनि हल्का हुन्छ होइन।
ल एक्जाम्पल है यो चाहिँ पास्टरहरू।
भरे 2 बजीसम्म यसले धान्ने हो,
हजुर
2 बजीसम्म। अब उकालो 2 घन्टा हिँड्नुपर्छ अरे,
हजुर,
कहाँ धान्छ तैँले है, धान्छ?
खाँदै जाउँ, जतिसम्म धान्छ त्यतिसम्म हामी हिँडौँ।
पानी नै एक बोतल मात्र रहेछ भरे 2 बजीसम्म।
हामीलाई नेतृत्व गरेर लिएर आउने पास्टर बाबु उहीँ हुनुहुन्छ,
जय मसीह है, जय मसीह सबैलाई।
उहाँलाई नै हो सबै कुराहरूको चाहिँ। अब हामीले चाहिँ अब दुःख पोख्ने, भुजा खुवाइनी खुवाउनुहोस्, चिल्ली चिकन खुवाइनी खुवाउनुहोस् भनेको अहिलेसम्म चाहिँ धुलो खुवाउनु भयो। भुजा चाहिँ हामी आफैले बोकेर लिएर आएको हो।
यो एउटा राम्रो अनुभव भइरहेको छ धुलोको पनि, र पहाडी यात्रा कति स्वच्छ छ हेर्नुहोस् त, चारैतिर हेर्दाखेरि हरियाली, जङ्गल अनि भिर पाखाहरू देख्दाखेरि एकदमै आनन्द लाग्छ। सधैँभरि तराईमा समतल ठाउँमा बसेको मान्छे यस्तो ठाउँमा आउँदाखेरि धुलो खाए तापनि त्यो धुलोको
लकडाउनमा थुनेर पहिलोचोटि हिँडेको हामी है।
हजुर, लकडाउन पछि हामी यो पहिलोचोटि हामी पहाडी सेवाकाईमा छौँ र यो एकदमै आनन्दको क्षण छ र यहाँहरू सबैले पनि यो अनुभव बटुल्न सक्नुहुन्छ। हामी चितवनको माथि चेपाङ राजमार्ग हुँदै माथि पहाड कुराक को याउरेलीटार कुचुरतिर हामी जाँदैछौँ र हजुर, थाकलटार हुँदै कुचुरतिर जाँदैछौँ र यो हाम्रो लागि एकदमै आनन्दको क्षण छ।
आमेन, प्रभुलाई स्तुति होस्।
ल, अहिले चाहिँ हाम्रो मोटरसाइकलको यात्रा समाप्त भएको छ। अब हाम्रो एकदमै उकालो पहाडी यात्रा छ, त्यस कारणले गर्दा उकालो त अब यो चाहिँ पिक्चर मात्रै हो, योभन्दा उता अर्को पहाड पनि छ, अर्को डाँडा पनि छ।
मोटरसाइकलले विश्राम पाउँदैछन्। त्यो उकालो देखाइदिनु न।
अनि यहाँ हाम्रो पास्टरज्यूहरूलाई चाहिँ म केही प्रश्न सोध्न चाहन्छु। मोटरसाइकलमा त अहिलेसम्म जसोतसो आइपुग्यौँ, अब माथि हिँड्नको लागि तपाईँलाई कतिको जाँगर छ कि छैन अथवा एक्साइटेड हुनुहुन्छ कि हुनुहुन्न, कस्तो हुनुहुन्छ, यसो एकपल्ट बताइदिनुहोस् न।
मलाई त पहाड चढ्ने भनेपछि त त्यसै थकाइ लागेर आउँछ, त्यति चढ्ने बानी छैन। अब कसरी उक्लिने होला भन्ने विचारमा छु। आतेस लागेको छ, मन चाहिँ आतेस लाग्यो। अब खासै उकालो चढ्न सक्दिनँ म।
तर यता यहाँ जवान पास्टर भएको कारणले गर्दाखेरि उहाँको बुढ्यौलीको बल पनि पुरा जवानसँग टाँसिएको कारणले गर्दाखेरि मलाई
अनि यता
चढिन्छ,
केही फरक पर्दैन। चढिन्छ यस्ता पहाड त चारवटा जति चढिन्छ, केही फरक पर्दैन।
चढिन्छ, चढिन्छ, चढ्ने।
हामी एकदम उहाँलाई पुरै एकदम जोसमा हामीले एकदम लिएर जाँदैछौँ।
हालेलुया।
तर अब चढ्ने बानी नभएकोले अलिकति अप्ठ्यारो हुँदो रहेछ हामीलाई।
अब म त अब जवान छँदैछु, त्यही माथि हाम्रो उहाँ पास्टरजी हुनुहुन्छ, भिडियो खिच्ने पास्टरजी उहाँ हुनुहुन्छ। अब दुईजना भएपछि त उहाँलाई त बोकेर भए पनि लिएर गइहालिन्छ नि।
बोक्नु चाहिँ नबोकौँ होला, किनभने आफ्नो ज्यान बोक्नु पनि गाह्रै छ होइन। हिँड्नु चाहिँ हिँड्नुहोस् है गुरुबा, बिस्तारै भए पनि।
हस् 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 हस्।
ल
ल अब चाहिँ लागौँ है यो पहाड लागौँ। ल
मोटरसाइकल पनि कति 2 घन्टा आइग्यो हामी है, 1.5-2 घन्टा यात्रा गरी।
लाग्यो लाग्यो लाग्यो।
ल पास्टर बुवाहरू हिँड्नुहोस् है, हिँड्नुहोस् है।
हामी अब एकदम उकालो पहाडको गन्तव्यमा पुग्नेछौँ है पास्टर।
उकालो हिँड्यो अब आउने यति चढे होइन।
ल है जाउँ है। यस्तै छ वास्तवमा सेवाकाई भनेकै यही हो कि जस्तो लाग्छ कोही कोही बेला है। दुःख कष्ट उकालो ओह्रालो,
यहाँको कान्छो त खुइ खुइ हुँदो रहेछ यार।
ज्यान अलिक कान्छोको छरितै छ।
अनुभव एकदम राम्रो हुँदैछ, भर्खर स्टार्टिङ गरिरहेछ। यसको 5 भाग अझ हिँड्न बाँकी नै छ, त्यही कारणले गर्दा अनुभव चाहिँ अलि माथि टुप्पोमा गएपछि चाहिँ बताउनु पर्ला। हजुर
हाम्रो पास्टर सुनिल आउनु हुँदैछ, तल हुनुहुन्छ, उहाँसँग पनि केही कुराकानी हामी गर्ने नै छौँ। पास्टर बुवा, यो उकालोको हिँडाइमा कस्तो अनुभव गर्नुहुँदैछ?
आमा बोल्नै सक्ने उही भएको छैन त नि, थकाइ लाएर। जस रमाइलो भयो लकडाउन पछि पहिलोचोटि यसरी आइए त थकाइ लाग्यो।
ल जाउँ बिस्तारै।
हस् हस्।
एकछिन उकालोमा रुखको छायामा आराम लिने प्रयत्न गरिरहेका छौँ।
मुटुको गति एकदम द्रुत गतिमा, एकदम चाहिँ स्पिडमा दौडिरहेको अवस्था छ। हामी भर्खर आइरहेका छौँ। यो उकालो त अझै हामीले आधाको आधा, आधाको आधा पनि चढेका छैनौँ। एकदम सास द्रुत गतिमा चलिरहेको छ, तर पनि हिम्मत चाहिँ एक रति पनि घटेको छैन, जोसिलो भइरहेछ।
कान्छो त पहिलेदेखि चढ्ने रहेछ नि त। पहिला गाउँतिर अब काम, अफिसको कामले हिँड्ने, हामी त खालि त्यो हाइवेमा दौड्यो। मोटरसाइकल यो माथि मोटरसाइकल नआउँदो रहेछ,
हो नि,
मोटरसाइकल आउने भए त चढाउनु हुन्थ्यो।
एकदम चाहिँ पुरै चाहिँ बङ्गुरको चाहिँ त्यो बोसोको स्टामिनाले पुरै भरेको भयो कि छुट्टै कुरो
होइन, मलाई लाग्छ यो तराईको स्टामिनाले यो पहाडमा चाहिँ काम लाग्दैन रहेछ।
केही थियो है।
पहाडको लागि पहाडकै स्टामिना छुट्टै खालको चाहिने रहेछ।
है।
त्यस कारणले गर्दाखेरि श्वास चाहिँ एकदमै बढिरहेको छ उकालोले गर्दाखेरि।
तपाईँहरूलाई केले प्रेरणा दियो पास्टरज्यू, यस्तो यो यत्रो अनकन्टार ठाउँमा, यस्तो पहाड 2 घन्टा लाएर उकालो चढ्न पर्ने ठाउँमा के चिजले तपाईँहरूलाई प्रेरणा दियो यसरी चाहिँ यो ठाउँमा सेवाकाई गर्नको लागि?
अब हामी क्रिस्चियन एज अ पास्टर हामीले अरू कुराले प्रेरणा दियो भनेर भन्नु हाम्रो लागि असल कुरा छैन। हामी यति भन्न सक्छौँ कि हामीलाई पवित्र आत्माले प्रेरणा दिनुभयो।
आमेन।
यो ठाउँमा पनि मानिसहरू सेवाकाई गरिरहेका छन्, दुःखहरू भोगिरहेका छन्, कष्टको साथ प्रभुको आराधना गरिरहेका छन्।
बोल्छु यहाँ तलबाट उकालो चढ्यो है त हामी,
त्यस कारणले गर्दाखेरि यो चाहिँ अलिकति दुःख सुख साटासाट गर्ने चाहिँ हामीले प्रयत्न गरिरहेका छौँ।
अब 1 घन्टा लाग्छ होला हामीलाई त।
Praise the Lord, praise the Lord. जे होस् तपाईँको मिसनमा, तपाईँको दर्शनमा चाहिँ तपाईँ चाहिँ कति पनि थकित हुनुहुन्न।
हो, शारीरिक रूपमा थाकेको त छु, तर पनि यो उकालो चढ्नलाई त्यहाँका मण्डलीलाई, त्यहाँका विश्वासीहरूलाई भेट्नका लागि चाहिँ धेरै उत्साहित छु। हालेलुया!
हालेलुया। यो हजुर,
पानी डाँडामा हेर्नु यहाँनिर पहिरो गएको क्या, आम्मा पहिरो गएर अस्ति भर्खर देखिन्छ।
यस हो, पहाडमा पुरै पहिरोहरू गइरहेछ।
जुम गरेर देखिन्छ पहाडीभित्र।
हो, यो हेर्नुहोस् त, यो यसपालिकै बर्खामा पहिरो गएको हो यो।
उतापट्टि मकवानपुर हो।
उतापट्टि मकवानपुर, हामी यतापट्टि चितवनमा छौँ। अहिले हामीले चितवनको पुरा नाकको छुने डाँडीमा हामीले यात्रा गरिरहेका छौँ। हे उकाली ओह्राली धाइयो, येशू पाइयो, अब त के चाहियो। उकाली ओह्राली धाइयो, येशू पाइयो, अब त के चाहियो। हालेलुया।
आमामामा
साँच्चै नै यो गीतले भने जस्तै उकाली छ, ओह्राली छ, तर पनि हामी हरेस खाएका छैनौँ, किनकि हामीले येशू पाएका छौँ। आमेन,
आमेन, आमेन।
आमेन आमेन।
Hello, praise the Lord.
हालेलुया। कस्तो हुँदैछ अनुभव?
येशूलाई महिमा।
हालेलुया, आमेन, आमेन, हालेलुया।
आमेन, हालेलुया। आउनुहोस् फर्स्टीहरू, आउनुहोस्, छिटो आउनुहोस्, हिम्मत नहार्नुहोस्, आउनुहोस्, आउनुहोस्।
के छुटाउने यार,
यात्रा कस्तो हुँदैछ पासीहरू?
गाह्रो छ नि हिँडाइ, यात्रा कठिनाइ छ, एकदमै गाह्रो भइरहेछ।
हो, हिम्मत त हार्नु भएन नि, हिम्मत त हार्नु भएन नि।
हजुर, हिम्मत चाहिँ कहिले पनि हार्ने छैन। होइन, जित्नको लागि छु, हार्नको लागि होइन, जित्नको लागि छु।
यस
येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु। येशू मेरो कप्तान, म उनलाई पछ्याउँछु।
यस,
निराशामा होइन, आशामा जिउँदछु। निराशामा होइन, आशामा जिउँदछु। येशू मेरो चट्टान, म उनमा लुक्दछु। येशू मेरो चट्टान, म उनमा लुक्दछु। कस्तो छ भनि नसक्नु?
हामी हार्ने छैनौँ, हामी हार्ने छैनौँ, हामी हार्ने छैनौँ कहिले।
म तल बसेर
Yes Lord.
येशू ख्रीष्ट आउनुभयो, युद्ध लडी जित्नुभयो, हामी हार्ने छैनौँ कहिले।
हालेलुया, प्रेज गड।
यस,
सुत्न पाए हुन्थ्यो,
के गर्नु,
ठाउँ कहीँ छैन,
बेड पो छैन।
साह्रै थकाइ लाग्यो है।
बस्नु।
यो के भन्छ, सालको पात ओछ्याएर सुत्न पाए पनि मिठो निन्द्रा आउँछ जस्तो छ है अहिले।
यता कता अनकन्टार तल कता खाल्डो रहेछ, सुत्यो भने गुल्ट्यो भने फेरि तलतिर जाने रहेछ।
भालुको डर होला, जङ्गली चितुवाको डर होला।
केही नपाउँदो रहेछ जङ्गलभित्र। भोक छ, बिहानदेखि केही खाएन, भुजा खाएको अघि कान्छोले धन्न एक पोका भुजा बोकेको रहेछ, त्यही भुजाको भरमा छु। भोक
तर माथि गएपछि ढिँडो खानु पाइन्छ होला नि त।
ढिँडो चाहिँ दह्रो जान्छ होला जस्तो लाग्छ। ढिँडो दुईचोटि पकाउनु पर्ला जस्तो लाग्छ।
फोन गरिवरी भन्नुपर्छ है, ल ढिँडो चाहिँ अलिक धेरै बसाउनु भनेर।
भाले छ कि छैन भने लोकल भाले है, ज्ञान भाइ?
खोइ अनि के छ पास्टरजीको आज ढिँडोमा सहभागी कस्तो हुन्छ? हल्का हल्का कि?
म चाहिँ जे कुरा नि हल्का खाने मान्छे, त्यही कारणले गर्दा मेरो जिउ पनि हल्का छ, म ढेँडो पनि हल्कै खानेछु।
हजुर हल्कै हो। खोइ हातबाट देखाउनु देखाउनु। ए अहिले फोटो
अहिले फेरि खाना लागेको बेलाको फोटो चाहिँ नखिच्नु है।
लोकल भाले त जान्छ नि साथीहरू, लोकल भाले त देखेपछि त आम्मो।
उकालो चढ्दा थकाइ हुँदा पनि एउटा आशा छ कि माथि गएपछि ढिँडो अनि मिठो परिकार खानु पाइन्छ भन्ने है, त्यो आशले पनि अहिले हिँडिराखेको छ।
आया त्यो ढिँडो सम्झिँदै हिँडेको छु अहिले।
आया।
माथि कि तल?
यही
ए यही
छोराले बुहारी ल्याएछ आज, आज राति।
यही केरा होला। आज आज राति
आज त अनि भोज होला नि त घरमा।
खै अब भोसै भन्नु पऱ्यो धादिङबाट।
बुहारी चाहिँ कहाँबाट लिएर आयो?
धादिङबाट?
ए छोरा कति वर्षको भयो?
छोरा 21 वर्ष भयो।
बुहारी चाहिँ कति वर्षको?
बुहारी त झन् छोराभन्दा नि 1-2 वर्ष जेठो होला।
ए
तपाईँ खुसी हुनुहुन्छ?
खुसी त हो नि, छोराले ल्याएपछि खुसी त हुनु पऱ्यो नि त।
बुहारी चाहिँ क्रिस्चियन पऱ्यो कि अर्कै जातको पऱ्यो?
कृष्ण नै हो।
क्रिस्चियन नै हो?
अनि भोज कहिले, आजै कि भोलि?
आज राति खाइसक्यो।
ए राति नै खाइसक्यो?
राति नै खाइसक्यो।
ला
हामीलाई पनि अलिअलि राख्नुपर्ने,
आउने पाहुनाहरूलाई केही पनि छैन?
होला नि त अलिअलि।
तपाईँ तल जाँदै हुनुहुन्छ, भोज छोरा छ।
छोरा छ नि त। छोरा छ, ठुलो छोरा छ।
यसो झोलसोल भए पनि हुन्छ हामीलाई,
तब त नि छोरा छ होला नि, झोले राख्नु भएको होला।
ढेँडोसँग अलिकति झोल भए पनि हुन्छ।
तपाईँ चाहिँ पहिल्यैबाटै क्रिस्चियन?
पहिलेबाटै।
कति वर्ष भयो चर्च जान लाग्नु भएको?
मगी भयो 20-21 वर्ष भयो।
हजुर, 20-21 वर्ष भयो है। अनि बाइबल पढ्नुहुन्छ? पढ्न आउँछ?
बाइबल पढ्न आउँदैन मलाई, पहिलेदेखि नै बच्चादेखि नै पढाएको छैन।
ए हजुर हजुर।
पहिला बच्चादेखि नै पढाएको छैन, बाइबल पढ्नु चाहिँ
तपाईँको पास्टरको नाम के हो?
यी पात्रको नाम त के डुम्बर कान्छा अनि के माइला।
ज्ञानबहादुर, ज्ञानबहादुर, ज्ञानबहादुर।
ज्ञानबहादुर भन्ने हो।
ज्ञानमाला।
बप्तिस्मा लिनुभयो? कहिले लिनुभयो बप्तिस्मा?
लिएको 3, 4, 5 वर्ष भइसक्यो।
कहाँ लिनुभयो बप्तिस्मा?
यहीँ तल लोखरमा।
खोलामा डुबेर लिनुभयो?
खोलामा डुबेर लिएको।
ए ल
ल भोज खान चाहिँ उसो भए अलिअलि झोलसोल छ अरे,
ल ल।
ल ल
ढेँडोसँग खानुपर्छ।
ल बधाई छ, बुहारीको धनी हुनुभएछ है।
दुईवटा बुहारीको धनी भइहाल्यो, छोरा नि दुईवटा, बुहारी नि दुईवटा भयो।
ए ल दुईटा छोरा दुईटा बुहारी, सन्तानले डाँडाकाँडा ढाकेछन्।
हो त नि।
प्रभुले आशिष दिउन् तपाईँको परिवारलाई है। हस् त ल त ल, राम्रोसँग जानु होला। ल जय मसीह। यो गाउँमा चाहिँ हामीले जहाँ पनि मान्छे भेट्दाखेरि प्रभुकै छोराछोरीहरू भेटिन्छ। कति आशिषको कुरा छ। हेर्नुहोस् न, अहिले बाटोमा यो दिदीलाई भेटेको, हामीले नचिने पनि जय मसीह भनेको जय मसीह फर्काउनु भयो। किन भन्दाखेरि यहाँको अलमोस्ट गाउँका मान्छेहरू विश्वासी नै हुनुहुँदो रहेछ। कति खुसीको कुरा छ है। ल है, हामी चाहिँ माथि पहाडमा छौँ अनि यो तल गाउँको बाटो, केही मानिसहरू पनि यहाँनिर हिँडिरहेको देखिन्छ।
ट्रिप कस्तो लाग्यो यहाँलाई? अब हामी फर्किँदैछौँ। आजको ट्रिप कस्तो लाग्यो हजुरलाई?
अब कस्तो लाग्यो भनौँ, अब थाकेर अनि स्लट भएको छ। उकालो यस्तो चढियो, ओह्रालो झऱ्यो, यो थाईहरू पुरा लुज भइरह, लास्ट थाकै लाग्यो। तर जस दुःख गरेर गयो, रमाइलो भयो, सङ्गति गरियो, त्यहाँको एउटा चर्चलाई, त्यहाँको पास्टर, त्यहाँको फ्यामिलीलाई भेट्न पाइयो। उनीहरू धेरै उत्साहित भयो, धेरै खुसी भयो। तर आउन जान चाहिँ निकै गाह्रो, आउन जान चाहिँ निकै गाह्रो रहेछ। जस दुःख सुख गइयो आइयो, रमाइलो लाग्यो आज धेरै लामो समयपछि।
भनेपछि आज धेरै थाक्नु भएको छ।
थकाइ चाहिँ मजाले लाग्यो। अब गएर घरमा नुहाइ धुवाइ गरेर भुक्लुक्कै सुत्ने विचार छ।
भुक्लुक्कै सुत्ने,
फेसले पनि देखिहाल्छ लास्ट थकाइ लागेको छ।
प्रभुलाई धन्यवाद होस्, आजको हाम्रो मिसन चाहिँ सक्सेस भयो, होइन त? हस् त, धन्यवाद।
यात्रामा सुरक्षा प्रभुले दिनुभयो।
धन्यवाद।